दृश्यमा देखिराख्नु भएको छ यो दमक नगरपालिका अन्तर्गत यो राधाकृष्ण मन्दिरद्वारा आज यो कृष्ण जन्माष्टमीको रथ यात्रा कार्यक्रम रहेको छ र त्यसको लागि चाहिँ यो बाटोहरू खाली गरिँदैछ। अरू गाडी सवारी साधनहरूलाई चाहिँ अहिले बन्द गरिएको छ। यहाँनिर अहिलेको टाइम भनेको अब 10 मिनट भित्रमा यहाँनिर रथ यो बाटो हुँदै आउने क्रम छ र यहाँ मान्छेको चहलपहल पनि बढिरहेको छ। यो रथ यात्रा हुने बाटोहरूमा चाहिँ विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टीहरूद्वारा चाहिँ यहाँनिर जुस तथा पानी वितरण कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
दमक नगरपालिका स्थित रथ यात्रा।
त्यसै क्रममा यो अगाडि रहेको स्टलमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर समितिद्वारा चाहिँ फ्रुटी तथा पानीहरू वितरण कार्यक्रम भइरहेको छ। र रथ यात्राको क्रममा सबैभन्दा पहिले लाखेहरू आउने, लाखे नाच्ने र विभिन्न सङ्घ संस्थाहरूको आफ्नो आफ्नो झन्डा ब्यानर लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। र मध्य दिउँसो 2 बजेको यो तातो तातो घाम गर्मीमा पनि धेरैभन्दा धेरै महानुभावहरू बाहिर उपस्थित रहनुभएको देख्न सकिन्छ। तर उत्साहजनक उपस्थिति चाहिँ पोहोर जस्तो छैन।
ल, रथ यात्राको प्रथम चरण यो लाखेहरू आउने क्रम जारी छ
अघिल्लो साल एकदमै धेरै नेपालकै तेस्रो जनसागर उत्रिएको थियो र त्यस्तो अवस्था चाहिँ यो पल्ट देख्न सकिने अवस्था अलि छैन, किनभने एकदमै गर्मी, एकदमै चर्को घाम छ दिउँसो, मध्य दिउँसोमा, त्यही भएर मान्छेहरू त्यति धेरै उपस्थित छैन।
र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा पानी तथा जुस वितरण कार्यक्रम पनि धमाधम अगाडि बढिरहेको छ।
र त्यसै क्रममा यहाँनिर लाखे झिगु समाज दमकद्वारा निकालिएको यो लाखे नाच चाहिँ अगाडि बढ्दैछ र त्यस पछाडि यहाँनिर रथ यात्राको रथ पनि आउने कार्यक्रम लगत्तै रथ पनि आउँदैछ।
नेवा बराहा नौमती बाजा महिला समूह।
यो रथ यात्रालाई समर्थन गर्दै विभिन्न कीर्तन मण्डली, विभिन्न सङ्घ संस्था र विभिन्न समाजद्वारा चाहिँ रथ यात्रालाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुभएका स्वयंसेवक र र्यालीमा समर्थन जनाउँदै आउनुभएका सम्पूर्ण महानुभावहरू चाहिँ यो रथ यात्रासँगै अगाडि बढिराख्नु भएको छ।
र रथ आउने क्रम जारी नै छ। रथ आइसकेको छैन। अगाडि चाहिँ यहाँनिर लाखेहरू मात्रै हिँडिरहेको अवस्था छ।
यो मध्य घाममा पनि देख्न सक्नुहुन्छ। यहाँनिर छाता ओढेर भए पनि महिलाहरूदेखि लिएर सङ्घ संस्था यो पतञ्जलि योगपीठबाट पनि उपस्थित देखियो। पहिचान झन्टी सम्पूर्ण कुराहरू ब्यानरहरू लिएर पनि अगाडि बढिराख्नु भएको छ।
ज्येष्ठ दमक ज्येष्ठ अभिभावक सेवा समिति।
ज्येष्ठ पनि कडा हुन्छन् भन्ने देखाएको त्यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर समितिद्वारा बाँडिएको फ्रुटी तथा पानी वितरण।
र यहाँनिर यो जुस बाँड्ने क्रममा चाहिँ एकदमै भिडभाड बढेको अवस्था छ। यहाँनिर मान्छेहरू चाहिँ यो जुस लिनलाई एकदम लाइन लस्कर भएर जसको शक्ति उसको भक्तिमा चाहिँ यहाँनिर खोसाखोस तानातान भइरहेको छ। यहाँनिर ठुलो मान्छेहरू भन्दा पनि केटाकेटीहरू बेसी देखियो, एकदमै अव्यवस्थित अवस्था देखिन्छ यहाँनिर। भए पनि अब यो भिडभाडलाई छिचोल्दै लिइराख्नु भएको छ जुस फ्रुटीहरू।
ल है राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर समितिद्वारा जुस तथा फल पानी वितरण कार्यक्रम। गाह्रो छ, धेरै गाह्रो छ है, धेरै गाह्रो छ, धेरै गाह्रो छ। मैले एकचोटि
र यो रथ यात्रा गएसँगै यहाँनिर चाहिँ विभिन्न संस्थाहरूले चाहिँ यो फोहोरहरू उठाउने कार्यक्रम पनि चलिरहेको छ र दमक नगरपालिका नेक्सलिराले पनि आफ्नो दैनिक काम